हेलो, welcome छ मेरो मिनी भ्लगमा सबैजनालाई साथीहरू। आज चाहिँ है नेपालमा यति धेरै गर्मी छ, यति धेरै गर्मी छ हैन। सो म चाहिँ चितवनबाट बोल्दैछु, लक्ष्मी महतो हैन। आज चाहिँ चितवनको गर्मी यति धेरै छ साथीहरू, यति धेरै छ, घाममा एक मिनट पनि बस्न नसक्ने अवस्था छ, एक मिनट बस्न नसक्ने अवस्था छ साथीहरू। मैले चाहिँ यहाँ जिरा सुकाएको, जिरा पनि यहाँ चुरुम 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 भइसकेको छ। आजको घाम देख्नुहुन्छ भने तपाईँहरू छक पर्नुहुन्छ हेर्नु त, यस्तो छ के बादल भनेपछि छैन, त्यो अलिअलि त भइहाल्छ होइन, बादल भनेपछि कतै छैन, यस्तो निलो आकाश पुरै होइन, यस्तो घाम छ कि यस्तो घाम छ। अनि त्यहाँबाट दिदीहरू फेरि आउनुभएको छ कि उता माइत नजिकको दिदी आउनुभएको छ घोङ्गी लिनलाई। सो मेरो सासूले फेरि धेरै घोङ्गी टिपेर राखिदिनु भएको छ होइन। घोङ्गी फेरि कति छ तपाईँहरूलाई अहिले म देखाउँछु, यति धेरै छ नि है, टिपेर राखिदिनु भएको छ। अनि यो चाहिँ हिजै टिपेर राखेको घोङ्गी, अनि यहाँ पनि घोङ्गी छ ल, कति खाने यत्रो डेक्चीमा साथीहरू घोङ्गी यत्रो ल, कति खाने हो घोङ्गी। यो सबै माइत पठाउने घोङ्गी हो, यो सबै माइत पठाउने घोङ्गी हो। यो कति खान्छन् त अब कति दिन लाएर खान्छ त्यो थाहा छैन, तर माइतीमा धेरै घरहरू छ नि त, धेरै भएको हुनाले चाहिँ अलिक बाँड्दा ओर्दा ठिक ठिकै हुन्छ होइन। यो छोपेर राखिदिएको छु। अनि दिदीहरू चाहिँ फेरि भित्र बस्नुभएको छ, दिदी अनि बाबु आएको छ। अनि उता चाहिँ फेरि ससुरोबाले बाख्रा पनि अहिले यस्तो घाममा खोलेर लाँदै हुनुहुन्छ होइन, यस्तो घाममा खोलेर लाँदै हुनुहुन्छ। आमामा बाख्रा पनि छटपटाउँछ होला है यो घाममा त, चरिराखेछन् कति मजाले। धान फेरि यति राम्रो भएको छ आजभोलि त, एकदम राम्रो भएको छ हाम्रोतिर फेरि धान। अब छोराछोरी लिन जाने बेला नि हुँदैछ, दिदीहरूको लागि खाजा बनाउने भनेर मैले चाहिँ अब भान्सातिर पकाउँदैछु होइन। खाना बसालेको छु, तरकारी त बिहानैको छ, अनि यता दाल पनि छ, अनि बिहानैको तरकारी यता दुधहरू मजाले छ। मैले भात मात्र पकाएँ, अनि त भात मात्र पकाउँछु। अनि यही बाबुले खाएन नि त, घरै खाएर आएको रहेछ, अनि खाएन, अनि चिसो भइसक्यो, भात त छ, चिसो भइसक्यो, चिसो भात नदिउँ भनेर मैले चाहिँ फेरि पकाइराखेको छु। जान थालेछु अब दिदीहरूबाट फेरि लजाएर थपक्क हुने होला। कर्मिक साग फेर लिगै, अरे भुख लाग्लौ निझाइ वर्ष फेर धिकल भात, धिकल भात निझाइ वर्ष ऊ भात न जुट बेला धिकल भात निझ्दै बडा। राम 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 भगवान् आज घाम। त्यो त्यत्रो घोङ्गी टिपेर राखेको छ साथीहरू, त्यो घोङ्गी लको देखेपछि त माइतीको मान्छेहरू खुसीले पुरै पागलै होला। त्यत्रो पुरै डेक्चीभरि पुरै ओक्टेको डेक्ची पुरै भरे। अनि अर्कोमा नि छ फेरि टन्नै, कति धेरै घोङ्गी छ। आमामामा
ले ले आली गिरा
लेल रहन भिडियो वाट बढी उनका खिच्न
खिचकलाई के त आइज बाबु
बढी उनका यहाँ हेर, यहाँ से खिच अलिअलि
खिच्यो त भने।
फोटो खिच कम नाइरो
नाइरो छाड देले हमरा।
उतै मामा घरमा
एकरा प्रियंका दी घरम तो एकरा केन भी ना करता है।
ना यहाँ त इतरी मितरी
यहाँ
पानी परेको एकदम पटकमा।
गाइजहरू यो कति छुच्चा हो के, एकछिन स्टप गरेर राखेको थिएँ, के भन्छ बन्द गरेर राखिदिएको के भने। अनि फेरि यसको मोबाइल चाहिँ बौला जस्तो आफै आफै चलिरहेको थियो। दिव्याङ त्यहाँ नचलाऊ, फेरि तिम्रो मोबाइल बिग्रिन्छ। हेलो गाइज भन्नु न।
के भने हो क? अनि अब साथीहरू मैले सबै उत्यो गराएर भ्याउन लागिसकेँ। अब यति छ, यो क्यामेरा पनि कति बाङ्गे होला। यहाँ तन्नाहरू छ, सबै छ। कस्तो राम्रो के साथीहरू यो खोलहरू तन्नाहरू। एउटा तन्ना देख्नु भने साथीहरू कति सानो तन्ना। मलाई त्यही हो कि साथीहरू मन पर्ने त्यही हो। अनि मन पर्ने भयो जस्तो सबैलाई मन पर्ने भयो। अनि मन पर्यो, मन पर्यो अनि मैले राखेँ। अब राख्दैमा अब के हुन्छ के साथीहरू भन्नुहोस् त, राख्दैमा केही नै हुन्न। अब छिटो छिटो भ्याउँ। अनि बाबु त्यो नै रहेछ। या सुक्न राख्दै साथीहरू, के गर्नु त अब, भात बसाल्नु पऱ्यो, तरकारी बसाल्नु पऱ्यो, यहाँ आफै काम गर्नु पऱ्यो, कुचो बनाउनु पऱ्यो, यही हो साथीहरू काम। हिजो फेरि आफै पानी फल्ने साग हुन्छ नि साथीहरू, त्यहाँ कर्मीको साग भन्छ, त्यो थारूहरूले धेरै जस्तो चिन्छन्, त्यो बाहुन छेत्रीहरूले धेरै चिन्दैनन्। अनि जो जो थारूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला के कर्मीको साग कस्तो हुन्छ। मिठो बनाउँछु मैले, के भन्छ सुरुमा मैले तेल हाल्छु, ए भाँडा धुन्छु, अनि तेल भाँडा धुन्छु, फ्राइपिन भयो नि कराई भयो नि धुन्छु। अनि त्यसपछि एकछिन त्यसको पानी सुक्न दिन्छु, आगोमा बसालेर सुक्न दिन्छु। अनि त्यसपछि साथीहरू मैले तेल हाल्छु, अनि तेल तातेपछि अनि मैले मेथी हाल्छु। अनि के भन्छ अरे, ए मेथी भन्दा मेथी नभएको बेलामा चाहिँ तोरी मात्रै हाल्छु। अनि त्यो तोरीहरू राम्रोसित पड्केर अनि कालो भयो भने चाहिँ अनि मैले साग हालिदिन्छु। अनि त्यसपछि नुन बेसार हाल्ने, अनि त्यसपछि एकछिन चलाउने, अनि त्यो अलि कस्तो अरे अलिअलि पाके जस्तै लाग्यो भने पानी हाल्ने। अनि त्यसपछि पानी हालेर साथीहरू अनि हजुरहरूले लसुनको पेस्ट हाल्नु, अनि ए लसुन जेमा भयो नि त्यो पिसेर हाल्नु। अनि त्यसपछि एकछिन पाक्न दिनु फेरि, अनि बल्ल साथीहरू पाक्छ के। यसको लुगा फेरि किन नसुक्याल्ने साथीहरू, यही हो कि लुगाहरूले मलाई टेन्सन बनाउने। यहाँ क्यामेरा खोलेको देख्दैनौ, केही नै आएन, बाँदर जस्तो यता चढे उता चढे, फेरि भन्छौ मुख सुकले उच्चाइदिन्छ अहिले।
पादरी
लाएर
पादरी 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 पादरी
यहाँ मलाई रिस नउठाऊ है, पिडा खान्छौ अहिले फेरि। साथीहरू कस्तो थुक्या हो र,
आइदिनु
आउनु के हार्छौ, के हार्छौ,
गु खानु तन्त
रोक। तिम्रो म्यामले नि यो हेर्नुहुन्छ, अनि स्कुल गएर अनि पिटेर ए म्यामले पिट्नु भयो भन्दै अनि रुँदै आऊ न। अब साथीहरू यो मिलाउनु पर्यो, के के गर्नु पर्यो,
साले कुर्मी
के भने तिमीले क्यामेरामा पनि मुख सम्हालेर राख है, पिट्न नपरोस् फेरि तिमीलाई।
साले आ आ ओके
अड्किन अझै, कसले अड्किन भनेको थियो तिमीलाई? गाइजहरू अब यो सबै यहीँ हुन्छ, मिलाएर राख्नु पर्यो यस्तै क्या,
हेर्न दिदी कति माथि चढेको म।
सबै यो मिलाउनु पर्यो क्या। धेरै पाहुनाहरू आउँछन् क्या साथीहरू, आऊ अथालिङ्ग आऊ आऊ पारिदिन्छ।
के भइरह मेरो साथ?
साथीहरू, अहिले म फेरि कुचोबाट बदारेको नि देखाउँछु है। एकछिन गाइस,